त्यसमा मूल नेतृत्वले चाहिँ तपाईँको जिम्मेवारी लिनुपर्छ नि त। त्यसमा चाहिँ प्रचण्डजीले चाहिँ मुख्य नेतृत्व भएपछि अहिलेसम्मको नेपालको परिपाटी र होल चाहिँ लेनिनपछि चाहिँ लेनिनले बनाएको सङ्गठनात्मक एउटा चाहिँ आधार अनुसारको पनि तपाईँ के भने माथिल्लो नेतृत्व, खास गरी त्योभन्दा माथिको अझ चाहिँ मुख्य नेतृत्वले नै तपाईँको होल सङ्गठनको होल पार्टीको विचारमा नेतृत्व चाहिँ दाइ भूमिका खेल्दै आएको हो। त्यो भावना प्रचण्डजीले त्यहाँ काहीँ न काहीँ तपाईँको चाहिँ पुरा गर्न सकेको, विचारको अप गर्न सकेको कुरा चाहिँ र त्यो हो र उहाँ चाहिँ जनयुद्धको चाहिँ त्यो स्पिरिटबाट काहीँ न काहीँ तपाईँको डिभिएसन भएको त चाहिँ सत्य हो नि फेरि, होइन?
होइन, जनयुद्धबाट डिभिएसन भनेको चाहिँ यस्तो क्या, अब जुन अगाडि बढ्ने कार्यक्रम नभएपछि त अब डेभिएसन हुने भयो त। अगाडि बढ्ने कार्यक्रम चाहिँ निर्माण गर्न सकिएन। त्यो चाहिँ अब प्रचण्ड एक्लैले गर्न पर्थ्यो भन्ने पनि अब पूर्वाग्रह राख्न भएन हामीले, किनभने सिँगै पार्टीले त्यो प्रयत्न गर्नु पर्थ्यो। किन आजको यो ग्लोबलाइज्ड दुनियाँमा विश्वव्यापीकरण, भूमण्डलीकरण भएको विश्वमा र सँगसँगै अब आजको जुन जति सुविधा छ आज, नयाँ नयाँ कुराहरू खोज्ने, नयाँ विचारधारा बनाउने, नयाँ कार्यक्रम बनाउने र सिँगै विश्वको अध्ययन गर्ने जुन सजिलो छ नि आज, जुन सहजता छ, त्यो चाहिँ अब सिँगै पार्टीले एउटा त्यो विचारधारामा काम गर्न भनेर सिँगै पार्टी त्यसमा लाग्न पर्थ्यो।
हजुर। हजुर।
त्यसो भएपछि अब सामूहिक रूपमा प्रयत्न गर्थ्यो क्या। अहिले चाहिँ त्यो हिजो विगतमा चाहिँ एउटा दुईटाले गर्ने हुन्थ्यो क्या, जस्तो अब मार्क्सले गरे होइन, त्यसपछि लेनिनले गरे, माओले गरे, अनि त्यो हरेक क्षेत्रमा अनुसन्धानको प्रक्रिया, नयाँ खोजको प्रक्रिया चाहिँ एउटा दुईटा विशेष प्रतिभाशाली मान्छेले गर्थे क्या।
गरे।
जस्तो अब न्युटनले गरे होइन, ग्यालिलियो गरे त्यसपछि आइन्स्टाइनले गरे, डार्विनले गरे भने जस्तो क्या।
साइन्समा,
राजनीति पनि त्यस्तै हुन्थ्यो। तर अब अहिले चाहिँ त्यस्तो होइन, फेरि एउटा व्यक्तिले समग्रमा सिङ्गो विश्वको अध्ययन गर्न सम्भव हुँदैन। अहिले चाहिँ टिमवर्क हुन्छ क्या।
टिमवर्क, अच्छा।
अहिले साइन्समा पनि टिमवर्क हो, एउटा व्यक्तिले
जस्तो एकीकृत पनि भनेको छ नि त थ्योरीमा।
टिमवर्क, सामूहिक रूपमा कलेक्टिभ प्रयत्नबाट मात्रै अहिले नयाँ कुराको खोज हुन्छ।